Welcome guys, welcome, welcome and welcome. This is Call Kantipur and आजको यो समय तपाईँहरूलाई साथ दिनुको लागि हामी दुईजना एनएस आइसकेका छौँ live through Kantipur TV HD and through our Facebook page Call Kantipur, जहाँ तपाईँले हामीलाई हरेक दिन लाइभ हामीलाई कल कान्तिपुर हेर्न सक्नुहुनेछ। सो तपाईँले टिभी हेर्न मौका पाउनु भएको छैन अर टिभी उपलब्ध छैन भने पनि नो वरिज, तपाईँको हातमा स्मार्टफोन छ अनि तपाईँको स्मार्टफोनमा इन्टरनेट कनेक्टेड छ भने हरेक दिनको एपिसोड तपाईँहरूले हामीलाई लाइभ हेर्दै साथ दिन सक्नुहुनेछ अनि हरेक दिनको विषयमा यहाँहरूको ओपिनियन सेयर गर्न सक्नुहुनेछ थ्रु कमेन्ट्स। सो त्यो पनि एकदमै रमाइलो फ्याक्ट रहेको छ। सो यो दुईवटा मोडमध्ये एउटा मोड पक्कै पनि चुज गर्नुहोस् and be with us till the end of the show.
Yes, absolutely. We are here every day of the week, of the month, of the year, and we've been here for years, होइन?
Yes.
Especially अब entire Call Kantipurको टिम र हरेक दिन नयाँ टपिकहरूमा हामी कुराकानी पनि गर्छौँ। कहिलेकाहीँ चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक हुन्छ भने कहिले एकदम इन्फर्मेटिभ, कहिले हामी अलिक सिरियस हुन्छौँ भने कहिले अलिकति इमेजिनेसनसँग खेलेर हामी फन पनि गर्छौँ र आजको टपिक पनि अलिकति रमाइलो नै छ।
Yes.
इनफ्याक्ट आज हामी कुरा गर्दैछौँ तपाईँ चाहिँ आफ्नो एज अनुसारको बिहेभ गर्नुहुन्छ कि हुँदैन। कतिजनाले चाहिँ के पनि भन्नुहुन्छ भने यत्रो भइसक्यो तै पनि बच्चा जस्तो पनि भन्छ भने कतिजना चाहिँ अलिक सानै उमेरदेखि नै एकदम वाइज, मच्योर, एकदम काम एन्ड कम्पोज पनि हुन्छ। एन्ड it depends actually, सबैजनाको बिहेभियरमा, पर्सनालिटीमा पनि त्यो कुरा डिपेन्ड गर्ने पनि हुन्छ। कोसँग हुनुहुन्छ I think त्यसमा पनि डिपेन्ड गर्छ।
Yes.
साथीहरूसँग हुँदाखेरि अलिकति हामी डिफ्रेन्ट मुडमा हुन्छौँ, परिवारसँग डिफ्रेन्ट, बट ओभरअल चाहिँ तपाईँको बिहेभियरको बारेमा आज हामी बुझ्ने प्रयास पनि गर्छौँ। So make sure you give us a call or make sure you start commenting हाम्रो फेसबुक लाइभबाट पनि।
और यो कुरा तपाईँहरूले अब आफै रियलाइज गर्नु भएको छ या छैन, या तपाईँको घर परिवार स्पेसली आमा बुवा अनि तपाईँको हुन्छ नि सिब्लिङ दाजुभाइहरूले चाहिँ कस्तो तैँले चाहिँ हुन्छ नि कस्तो बच्चा जस्तो एक्ट गरेको, यो कुरा धेरै नै आइरहेको हुन्छ। अरू अर्को कुरा चाहिँ तिमीले कस्तो आफ्नो एजभन्दा मच्योर रहेछौ है भन्ने कुरा पनि तपाईँहरूले चाहिँ धेरै नै अब रियाक्सन्सहरू पाइराख्नु भएको होला होइन, because यो कुरा हामीले चाहिँ धेरै नै फेस गरिरहेका हुन्छौँ। सो युजली अब धेरै कुरा चाहिँ अब घरमा चाहिँ हामीलाई ओ आफ्नो उमेर अनुसारको एक्ट गर्नुपर्छ भनेर पनि भन्ने गर्नुहुन्छ होइन। सो यहाँलाई के लाग्छ होइन कि तपाईँ जुन एज ग्रुपमा हुनुहुन्छ त्यो अनुसारको तपाईँको चाहिँ बिहेभियर रहेको छ, यहाँ होइन तपाईँ चाहिँ अलिक चाइल्डिस साइडमा हुनुहुन्छ या तपाईँ आफ्नो एजभन्दा धेरै मच्योर जस्तो फिल हुन्छ, अरू यो कुरा चाहिँ तपाईँको भनौँ न आफूलाई फिल नभए पनि तपाईँको चाहिँ फ्यामिली मेम्बर्सहरूले त्यो कुरा चाहिँ तपाईँहरूलाई भनेको छ?
स्पेसली अब धेरैजना सिब्लिङ्सहरू छ भने चाहिँ ठ्याक्कै छुट्टिन्छ पनि होइन। जुन अब तिन चारजना दिदीभाइ दाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ परिवारमा आमा बाउले पनि ठ्याक्कै छुट्याउन सक्नुहुन्छ को चाहिँ अलिकति मच्योर जस्तो छ, को चाहिँ अलिकति केयरलेस छ अथवा एकदम केयरफ्री, ओर कतिपय चाहिँ अब दाइ भएर पनि झनै ऊ चाइल्डिस हुनसक्छ, कतिपय चाहिँ सबभन्दा सानो व्यक्ति घरको परिवारको सबभन्दा सानो नै सबैभन्दा मच्योर, सबैभन्दा वाइज पनि हुन मिल्छ र आफैले पनि यो कुरा नोटिस गर्न सकिन्छ र एट the same time आफ्नो साथीहरू, आफ्नो वरिपरिको जतिजनाले तपाईँसँग धेरै टाइम स्पेन्ड गर्नुहुन्छ उहाँहरूले पनि एकदम पोइन्ट आउट गर्न चाहिँ यो सजिलो नै छ।
यस,
सो प्रणयजी हामीसँग हुनुहुन्छ लाइनमा, उहाँलाई पहिला स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो नमस्ते, हजुरहरूको के छ हालखबर?
ठिक छ प्रणयजी, यहाँको हालखबर के छ? आज शुक्रबारको दिन कसरी बिताउनु भयो त?
एकदम एकदम ठिकठाक छ, एकदम ठिकठाक छ। अहिले पानी पर्ला जस्तो पो भएको छ यहाँ त।
ओके, पानी पर्ला जस्तो छ तर पानी परेन तपाईँको एरियातिर?
परे त छैन, पर्ला जस्तो छ अब।
आज दिनभरि नै परेन?
हजुर, दिनभरि अघि नै त परिरहेको थियो अफिस जाँदाखेरि होइन, अहिले घर आइपुग्दाखेरि चाहिँ नि अलि कालो निलो भएको छ यतातिर।
हजुर
अब एकछिनमा पर्ला नि रातितिर।
आज त बिहानदेखि नै थियो नि।
आज त फेरि फुटबल क्वार्टर फाइनल रहेछ, हेर्नुपर्छ जस्तो लाग्छ कि त्यही भएर।
है, सो पक्कै पनि वेदर पनि होइन पानी परेर चिसो चिसो छ होइन, त्यही माथि खेल प्रेमीहरूको लागि, त्यही माथि अझ फुटबल प्रेमीहरूको लागि त अहिलेको समय एकदमै रमाइलो चलिरहेको छ होइन, दुईवटा टुर्नामेन्टहरू चलिरहेको छ।
हजुर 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 एकदम।
सो त्यही भएर सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ एन्जोय the game भनेर भन्न चाहन्छौँ है।
हजुर
सो प्रणयजी, अब यो कुरा, यो दुईवटा सेन्टेन्स चाहिँ मान्छेले आफ्नो जीवनमा धेरै सुन्न पाइरहेको हुन्छ होइन, सुन्नु परिरहेको हुन्छ भन्न चाहन्छु खासमा।
हजुर हजुर एकदम। हजुर हजुर।
सो यहाँलाई चाहिँ यहाँको घरमा होइन कतै कतै तपाईँलाई चाहिँ यो दुईवटा कुरा तपाईँको आमा बुवा या तपाईँभन्दा सिनियरबाट आएको छ, त कस्तो आफ्नो एजभन्दा कस्तो मच्योर एक्ट गरेको अर त कस्तो बच्चा जस्तो आफ्नो एजको जस्तो एक्ट गर्न भनेर यो दुईवटा सेन्टेन्स कहिले सुन्नु परेको छ या छैन?
एउटा चाहिँ सुन्नु परेको छ, त्यो के भने अब दाइ हुनुहुन्छ होइन मेरो, होइन। अब दाइ अलि मभन्दा अलिकता होचो हुनुहुन्छ होइन, म अलिकता अल्गो छु होइन।
हजुर
अनि मलाई चाहिँ नि अब कहिलेकाहीँ झुकेर मान्छेहरू भनौँ न नचिने मान्छेहरूले दाइ दाइ भने गर्छन् होइन।
हजुर।
अनि अब दाइ त अर्कै भनौँ न अर्कै हुनुहुन्छ, म चाहिँ दाइ दाइ भन्नुहुन्छ अल्गो देखेर भनेको हो कि भने हो हो भनेर भन्छ कि मान्छेहरू, झुकिँदो रहेछ कि होइन।
सो यसो झट्ट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ दाई अनि तपाईँको दाईलाई चाहिँ भाइ भनेर सोच्नुहुन्छ यस्तो फिजिकल अपियरेन्सबाट चाहिँ।
हजुर हजुर, मलाई चाहिँ नि दाइ उहाँलाई भाइ भनेर सम्झिनु हुँदो रहेछ कि।
सो
तर बानीहरू वाइज, अब बोलीचालीको कुराहरू वाइज चाहिँ के छ त? जस्तै अब हाइट वाइज त्यो त छँदैछ होइन, देखिने त त्यही त।
फिजिकल एपियरेन्सको कुरा चाहिँ अब अहिले चाहिँ नगरौँ होइन, त्यो धेरै नै भइरहेको हुन्छ होइन, दाइलाई भाइ, भाइलाई दाइ भन्ने।
हजुर हजुर हजुर
तर अब मान्छेको बिहेभियर हुन्छ नि, जुन हामीले जसरी एक्ट गर्छौँ, जसरी आफ्नो बिहेभियर देखाउँछौँ होइन, सो त्यसमा बेस भएर तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीमा स्पेसली आमा बुवाको कुरा गरौँ होइन, कहिलेकाहीँ प्रणय त कस्तो बच्चा जस्तो अलिकति आफ्नो एजको जस्तो एक्ट गर्नु पर्यो भनेर भन्नुभएको छ कहिले?
हजुर हजुर हजुर।
अर तपाईँको साथीभाइ भनौँ न, तपाईँको सिब्लिङ कजनहरूले तपाईँ त कस्तो मच्योर बिहेभियर गर्नुहुन्छ, अलि आफ्नो एजको जस्तो गर्नु न भनेर त्यस्तो?
यति सिरियस हुनु पर्दैन कि भनेर पनि भन्छ नि कहिले काहीँ, अलिकति हाम्रो एज हो त्यही त।
यो दुईवटा सेन्टेन्स सुन्नु परेको छ कि छैन आजको दिनसम्म तपाईँको जीवनमा?
अब त्यस्तो त भएको छैन, तर पनि साथीभाइहरूलाई म भनौँ न अब अलिकता उ नै भएको छ होला होइन। मैले अब विश्वास गरेर उ गरेपछि होइन, अनि उनीहरूले धोका दिन्छन् अब भनौँ न। अनि के हुन्छ भने अब अलिकता भए पनि अब म त्यस्तो लाग्दिनँ नि त, अब नचाहिने यताउति म लाग्दिनँ। अनि ए कस्तो मान्छे रहेछ, जाउँ न जाउँ भन्ने यस्तो हुन्छ नि, मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ नि होइन।
हजुर हजुर। ए, सो तपाईँ चाहिँ एकदम सिम्पल।
अनि म चाहिँ नि त्योसँग त्यति घोलमिल त्यस्तो बिहेभियर छैन कि मेरो होइन। अनि अब आफ्नो आफ्नो होइन, अब त्यस्तो अब भनौँ न त्यो खाने म लाग्छु, अनि उनीहरू भन्छ कस्तो रहेछ भनेर हिँड्छन् कि।
ओके, सो अब यहाँलाई एक्ज्याक्टली त्यही प्रश्न चाहिँ कसैले राखेको छैन तपाईँलाई, त्यसको मतलब है?
अनि छैन छैन, मलाई त त्यस्तो राखेको।
तर I think अब कसैले बच्चा जस्तो नभनेपछि चाहिँ ठ्याक्कै कि त तपाईँ एज वाइजै आफ्नो बिहेभ गर्नुहुन्छ अथवा मच्योर हुनुहुन्छ होला, नत्र अब युजली
यस,
हजुर हजुर
एकदम चाइल्डिस बिहेभ गरेको भए त ठ्याक्क अरूले पोइन्ट आउट पनि गर्थे होला होइन।
हजुर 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 हजुर।
र अल्सो प्रणयजी, अब यहाँ चाहिँ कुन एज ब्राकेटभित्र पर्नुहुन्छ? मिड ट्वेन्टिजमा हुनुहुन्छ अथवा लेट ट्वेन्टिजमा हुनुहुन्छ, अर्लिजमा त सायद हुनुहुन्न होला होइन? सो यहाँको एज ब्राकेट भनिदिनुहोस् न हामीलाई।
म 28
20?
28, साढे 28 भएको छु।
ए, 28।
अब भदौमा चाहिँ नि 29 हुन्छ होला।
ए
ओके, सो प्रणयजीको बर्थडे पनि आउँदै रहेछ है, सो बिचमा अब एउटा महिना मात्रै बाँकी छ होइन त प्रणयजी?
हजुर हजुर हजुर।
सो अब तपाईँले बर्थडेको कुरा निकालिहाल्नुभयो होइन, सो यो बर्थडेसँग रिलेटेड पनि मान्छेको आफ्नो खाले इमोसन्सहरू हुन्छ होइन।
या।
सो तपाईँ चाहिँ बर्थडे आएपछि एकदमै एक्साइटेड हुने मान्छे हो कि ए होइन बर्थडे त हरेक सालै आउँछ ठिकै छ नि त भन्ने खाले मान्छे हो? कस्तो खाले मान्छे हो, एकदमै एक्साइटेड हुने अर होइन take it as normal, every day every इयरको कुरा हो, के छ र यसमा एक्साइटेड हुने पर्ने कुरा जस्तो?
अब हजुर हजुर, यस्तो छ कि अब बर्थडे पहिलादेखि म मनाइरहेको मान्छे होइन। अब मनाउने भनेको त्यो एकदम हाइफाई गरेर मनाउँदिनँ, अब मन्दिर जान्छु।
होइन, यस्तो हो कि हाइफाईको कुरा चाहिँ त्यो एक्साइटमेन्ट जुन हुन्छ नि, ए आज मेरो बर्थडे हो भन्दै हुन्छ, त्यो तपाईँ सानो चक्लेट मात्रै बाँड्नुहोस् होइन, त्यसमै पनि
अरू कहिलेकाहीँ त नबाँडे पनि कि
हजुर हजुर हजुर
है।
आफ्नै मनमा पनि के हुन्छ भने मलाई त अप्रिल, मेरो अप्रिल हो नि त, सो त्यो महिना स्टार्ट हुने बित्तिकै मेरो बर्थडे मन्थ, मेरो बर्थडे मन्थ, अब
हजुर हजुर
यस,
नेक्स्ट मन्थ बर्थडे भनेर दिन काउन्ट गर्न थाल्छ नि त।
सो यस्तो खाले मान्छे हुनुहुन्छ कि ए होइन ए बर्थडे हो है, अब मेरो एक दुई दिनपछि बर्थडे छ ल ठिकै छ अब होइन, बर्थडे त किन फेरि हरेक दिन बुढो भइन्छ भन्दै स्याड हुने हो कि होइन।
ठिकै छ नि त, क्याजुअल।
सो तपाईँको कस्तो रहन्छ रियाक्सन हुन्छ नि हरेक साल तपाईँको बर्थडे आउँछ, एक्साइटेड हुनुहुन्छ कि नर्मल नै हुनुहुन्छ तपाईँ जहिले पनि आफ्नो बर्थडेजहरूमा?
हजुर हजुर। अब बर्थडेहरू मनाउँदाखेरि होइन, त्यो त नर्मलै हुन्छ। अब पहिला पहिला जस्तै अब के भने पहिला स्कुल पढ्दा कलेज पढ्दा हामी पसलमा गएर जिलेबीहरू लिएर आउँथ्यो होइन। अनि भनौँ बिहान गएर चट्ट ल्यायो, अनि तातो तातो जिलेबी ल्याएर दियो होइन।
हजुर,
अनि भगवान्लाई चढायो होइन पहिला होइन।
हजुर।
अनि भगवान्लाई चढाइसकेपछि अनि सबैलाई दुई दुईवटा होइन, अब दाइलाई पहिला मम्मीलाई अनि बुवालाई अनि दाइलाई दियो होइन।
हजुर है।
अनि लास्टमा आफू खायो, त्यस्तो गर्थ्यो कि।
प्रणयजी, तपाईँले भर्खरै एउटा अपराध गर्नुभयो, थाहा छ?
हजुर हजुर। के अपराध भयो त्यस्तो?
यस्तो चिसो दिनमा झरी परिरहेको दिनमा तपाईँले तातो जेरीको याद किन दिलाउनु भयो मलाई?
हजुर हजुर हजुर
मैले बिर्सिरहेको थिएँ, तपाईँले मलाई याद दिलाउनु भयो, अब मलाई खानु मन लाग्यो, के गर्ने होला अब? अहिलेको अहिले नै खानु मन लाग्यो मलाई फेरि
हजुर हजुर। अब हजुर हजुर, यतातिर आएको बिहान बिहान जेरी यहाँ पसल छ नि।
है। अब यो अपराधको चाहिँ तपाईँले चाहिँ के अरे पनिसमेन्ट पाउनुहुन्छ, त्यसको
हजुर
उहाँले गीत गाइदिनुहुन्छ होला अब।
बारेमा तपाईँलाई चाहिँ त्यो पनिसमेन्ट के हो भन्दाखेरि तपाईँले आज गीत गाउने मौका पाउनुहुन्न, because हाम्रो आज कलर अर्को रेडी भइसक्नु भएको छ है।
ला पाउनुहुन्न।
सो प्रणयजी, but thank you so much for calling.
हजुर हजुर हजुर, एउटा गीत गाइदिउँ हजुर।
So कुराहरू सेयर गरिदिनु भयो। त्यो पनिसमेन्ट हो आज तपाईँको, आज तपाईँले गीत गाउन पाउनुहुन्न
भर्खरै निलमले यत्रो लामो मजाले एक्सप्लेनेसन पनि दियो। आज समय पनि अलिकति कम छ होइन, लाइनमा पनि अरू कोही हुनुहुन्छ र अब निलमको यो सानो पनिसमेन्ट।
हजुर हजुर
है त।
हजुर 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 हजुर, अब कुनै दिन अब भनौँ न पनिसमेन्ट पनि पुरा हुन्छ होला आयो भने होइन।
हजुर, ओके प्रणयजी,
त्यो त अब त्यत्तिकै त्यहाँ बसेर मात्र हुँदैन होइन, खाने ठाउँमा पनि त आउनु पऱ्यो नि होइन र।
हजुर हस् हस्, thank you so much प्रणयजी, रमाइलो कुराकानी भयो। अहिलेको लागि छुट्टीमा है त, bye, take care.
हुन्छ हुन्छ भाइ, Bye bye.
Bye.
So as always, so much fun talking with Pranayji है।
Alright, definitely. र I think प्रणयजी सधैँ सोच्नुहुन्छ होला कि उहाँले अस्ति पनि प्रश्न गर्नुभएको थियो नि किन आज मलाई निलमजीले गीत गाउन दिनु भएन भनेर। आज बल्ल एउटा लजिकल एक्सप्लेनेसन चाहिँ थियो, but again it's just fun होइन, हामीले यतिकै जिस्केको मात्र हो। And thank you so much प्रणयजीलाई। र त्यसै गरेर लाइनमा सौगात जीसीजी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। नमस्ते,
हजुर नमस्ते।
हाई, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
सो सौगातजी, अब पोखराबाट कल गर्दै हुनुहुन्छ यहाँले?
हजुर।
हजुर, सो यहाँ त एकदमै मजाको पानी परिरहेको छ, पोखरामा पनि त्यस्तै छ?
पोखरामा अब कुन ठाउँमा परिरहेछ है, अब हाम्रोमा चाहिँ अब एकछिनमा पर्न लाग्ला जस्तो भएछ कि।
हजुर, सो यहाँको पोखरा कुन ठाउँतिर?
कहाँनिर? कुन ठाउँतिर?
मेरो त लेखनाथतिर।
लेखनाथतिर भनेपछि अब पोखराको एन्ट्रेन्स भनौँ न होइन, लेखनाथ त। सो यहाँको एरियातिर कस्तो छ आज दिनभरि, कस्तो थियो वेदर?
हजुर।
पानी परिरहेको थियो या ठिकठाक के थियो?
अनि दिउँसो एकलट पानी परेको थियो, अनि त्यो बेला म निस्केको थिएँ भनौँ है।
हजुर,
अनि जस पानीमा हिँड्न मन पर्छ भनौँ न टाइपको के। अनि जस
ओके
हजुर,
अनि अहिले जस अब एकछिनमा पानी पर्ला जस्तो भइरहेछ फेरि।
है,
त्यहाँको अहिले सिचुएसन चाहिँ कस्तो छ? अब लकडाउन त बिस्तारै अब जुन निषेधाज्ञा थियो is down हुँदै पनि छ होइन, सो त्यहाँ अहिले कतिको पसलहरू खुल्ने, टुरिज्महरूको त सायद छैन होला खासै?
टुरिज्मको त जस अब अलिअलि जस फरेनरहरू पहिला बसेकोहरू देखिरहेको छन् अलिअलि है।
ए हजुर,
जस अब पहिला टाइपको त अब त्यस्तो त छैन भनौँ न अब।
है। सो सौगातजी, अब बर्सातको सिजन छ होइन, सो धेरै मान्छेहरूलाई चाहिँ पानीसँग रिलेटेड धेरै इमोसन्सहरू हुन्छ कि होइन, कसैलाई चाहिँ एकदम गीत सुन्न मन लाग्ने, यहाँले भने जस्तो कसैलाई चाहिँ पानीमा रुझ्न मन लाग्ने होइन, कसैलाई चाहिँ ट्राभल गर्न मन लाग्छ होइन, बाइक राइड अर कार राइडमा जानु, ड्राइभमा जानु मन लाग्ने।
हजुर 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 हजुर।
सो कसैलाई चाहिँ झरी पर्न साथ के खाउँ खाउँ जस्तो लाग्छ अरे कि होइन। सो यहाँको कुनै हुन्छ नि टिपिकल फेभरेट डिस छ जुन चाहिँ झरी परेको दिन तपाईँलाई एकदमै खानु मन लाग्छ?
पानी परेको बेला
हजुर,
हजुर,
पहिला त रक्सी हो है।
ओके, त्यो चाहिँ हामी कुरा गर्न सक्दैनौँ, त्यो चाहिँ हामी प्रमोट पनि गर्दैनौँ है, अरू खानेकुराहरूको कुरा गरौँ।
होइन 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 होइन, मैले
फिल्टर्ड।
हजुर,
होइन यत्तिकै भनिदिए हो है त्यो चाहिँ खासमा है।
हजुर हजुर,
अह
मैले आजकल खाँदिनँ भनौँ न होइन।
ओ भेरी गुड सौगातजी,
जस पानी परेको बेलामा के खान मन लाग्ला त?
पकौडा, चिया, अब जेरीको कुरा गरिहाल्यो हामीले, कतिलाई चाहिँ
त्यही भने
अँ
रामेन अहिलेको टाइममा।
हो नि। अहिले करेन्ट फेभरेट त अब कति धेरै अब नेपाली नुडल्सहरू पनि निस्केको छ होइन, हट एन्ड स्पाइसी, झन् तातो पिरो पिरो होइन त, चिसो भएको मौसममा।
हजुर। अँ
सो यहाँको स्पेसिफिक कुनै छैन खानेकुराहरू? Because यस्तो बेला चाहिँ धेरै मान्छेले घरमै बसेर पनि पकाएर अर अब अहिलेको समयमा त अनलाइन डेलिभरी पनि स्टार्ट भइसक्यो, मगाएर खाने गर्नुहुन्छ है। सो यहाँको कुनै छैन यस्तो टिपिकल झरी परेको दिन चाहिँ सौगातजीलाई चाहिँ यही खानेकुरा खानु मन लाग्छ भनेर?
होइन, थुक्पा भनौँ बरु।
थुक्पा, त्यो पनि एकदमै हो है,
थुक्पा यमी है, त्यो पनि I think
अँ
पिरो पिरो होइन, तातो तातो सुवा गर्दै खाने
अँ याद थुक्पाको याद आइरहेको कि अब बल्ल हुन्छ नि।
है। सो अब हामीले तपाईँलाई याद दिलाइदिइहाल्यौँ होइन, अरू मेबी एकछिनमा खान सक्नुहुन्छ, अरू भोलि खान सक्नुहुन्छ, अब वर्षा त अलिक दिन हप्ता चलि नै रहन्छ होइन त। सो सौगातजी, आजको टपिकतिर लागौँ है त।
हजुर हजुर
सो अब दुईवटा सेन्टेन्स चाहिँ हामीले हाम्रो घरको सिनेरियोमा धेरै सुन्नु परिरहेको हुन्छ अर कलेज फ्रेन्ड सर्कलमा पनि होइन। सो आजको दिनसम्म तपाईँले यो दुईवटा सेन्टेन्स सुन्नु भएको छ या छैन है त?
हजुर
सो त त कस्तो आफ्नो एजभन्दा मच्योर भएको एउटा सेन्टेन्स त्यो भयो, अर्को चाहिँ कस्तो त त बच्चा जस्तो एक्ट गरेको, अलिकति आफ्नो एज जस्तो चाहिँ एक्ट गर्नुपर्छ नि भनेर यो दुईवटा सेन्टेन्स कहिले सुन्नु परेको छ या छैन?
हजुर। त्यस्तै त्यस्तो डाइरेक्ट त सुनेको छैन है। तर जस अब बच्चा जस्तो भन्दा पनि अब कुनै कुनै साथीहरूको बहिनीहरू उसहरूले भन्छ नि त, उनीहरूले चाहिँ होइन सौगत दाईको सङ्गत गर्नु हुँदैन टाइप भन्न खोजेको कि जस अलि बच्चा हुनुहुन्छ टाइप।
as in बदमास हुनुहुन्छ तपाईँ, एकदमै चकचके।
एकदम चकचके नटी हुनुहुन्छ हो तपाईँ?
बदमास भन्नाले त्यस्तो क्राइम त क्राइम टाइपको होइन होइन।
होइन होइन, त्यस्तो त्यस्तो
होइन होइन, त्यो त हामी क्रिमिनल भनिहाल्थ्यौँ नि।
तर जस अब भन्न खोजेको अब मसँग भसी अब मान्छे जस अलिकति उस भनौँ न, अनि एक्सपिरियन्स
सो अलिअलि चाहिँ अलिक मिस्चिभियस खालको चाहिँ यहाँ हुनुहुन्छ, यताउता बदमासी गर्ने, अलिक प्र्याङ्क्सहरू गर्ने अथवा केही चाहिँ रमाइलो गर्ने किसिमको हुनुहुन्छ?
रमाइलो गर्ने टाइपको भनौँ, प्र्याङ्क त नभनौँ है, जस अब त्यस्तै त्यस्तै टाइपको कि अब बुझ्नु न।
ओके, सो रमाइलो गर्ने मान्छेको सङ्गत त झनै गर्नुपर्छ होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले भन्नु खोजेको कि
गाली खान्छ भनेर होला नि त, कहिले काहीँ त गाली खाइन्छ हो नि।
त्यो नराम्रो वेमा भन्न खोजेको होइन नि त, त्यही भएर अघि पहिला भन्थेँ नि नराम्रो वेमा होइन, जस अब मेरो सङ्गतमा चाहिँ अब बिग्रिन्छ नि त कि मान्छे भनौँ न।
ए ओके ओके,
अब त्यो भनेको चाहिँ एज भन्दा के बुझ्ने त हामीले? अब त्यो चाहिँ I think यस्तो होला कि निलम हरेक एजमा उहाँ त्यस्तै नै हुनुहुन्छ होला सायद होइन, सानो ठुलो होइन, बच्चादेखि नै अलिकति तपाईँ चञ्चल स्वभावको हुनुहुन्थ्यो बच्चादेखि, सानैदेखि?
त्यो चाहिँ हामीले पनि बुझेनौँ। ओ यस, मेबी होइन।
जस अब त्यस्तो हो, अब डिपेन्ड्स भनौँ न मान्छे अनुसार के। अब कोही मान्छेसँग अब जस अब उसनी बच्चा जस्तो नि भइन्छ होला है,
हो।
हजुर,
अनि कतिले चाहिँ अब जस अब मेरो चाहिँ अब नर्मल्ली अब मभन्दा आफ्नो ठुलो एजको साथीहरू हुनुहुन्छ कि, अब जस्तो अब उनीहरूभन्दा चाहिँ अब जस्तो अब उनीहरूसँग हुँदाखेरि आफू म्याच्योर हुनुपर्छ टाइपको कि भएर उल्टै हुन्छ नि।
सो हजुर हजुर, सो आफूभन्दा ठुलो साथीहरू भयो भने त डेफिनेटली उहाँहरूकै एज ग्रुपसँग अलिकति हामी त्यस्तै खालको बिहेभ पनि गर्छौँ नि त होइन? तपाईँलाई पर्सनली चाहिँ आफू कस्तो लाग्छ? अलिकति म केयरलेस छु, अझ अलिकति म कन्सन्ट्रेट गरेर अलिकति म फोकस्ड हुनुपर्छ जस्तो लाग्छ कि होइन ठिक छ अहिलेको लाइफमा चाहिँ I'm happy र अहिले यसरी नै अब हुन्छ नि योलो टाइपको कि you only live once भन्ने किसिमको एटिट्युड छ यहाँको चाहिँ कुन छ दुइटामा?
होइन, मेरो त त्यो कामै छ, कामै भन्नु त्यसको भन्नाले
काम कम्पोज,
काम कम्पोज हुनुहुन्छ।
एउटा लाइनमा छ भनौँ न, फाइन लाइनमा।
हजुर, ठिक्क हुनुहुन्छ तपाईँ, ब्यालेन्स्ड।
सो अब मलाई म एउटा सोचमा डुबेँ होइन।
ठिक।
सो बिहेभियरको धेरै क्याटेगोरिजहरू हुन्छ नि त होइन।
हजुर।
अब सागरिकाले कति धेरै इक्जाम्पल दियो, चञ्चले, नटी होइन, एकदम मिस्चिभस, के तपाईँ कुनै पनि क्याटेगोरीमा पर्नु भएन अरे।
बदमास,
तर तपाईँले अर्को के कुरा भन्नुभयो भन्दाखेरि तपाईँको साथीको बहिनीहरूले भन्नु चाहिँ सौगात दाईको चाहिँ सङ्गत नगर है बिग्रिन्छ, तपाईँले आफै भन्नुभयो। यो नयाँ क्याटेगोरी बिल्डअप भइरहेको छ क्या, त्यो चाहिँ गुगलमा सर्च गर्नु पर्ला जस्तो लाग्यो है।
होइन, त्यो मैले त्यो पहिला भन्थेँ नि, त्यो नेगेटिभ टाइपले होइन कि जस्तो हुन्छ नि, यति जिस्काएर।
होइन, नेगेटिभ त हामीले कुरै गरेको छ, नयाँ अब एउटा त्यही त।
नेगेटिभ होइन, हामी चाहिँ बुझ्न खोजिरहेको छौँ कि यो कुन क्याटेगोरीमा पर्यो। अब यो बदमास पनि होइन, अब अलि सिली खालको पनि होइन, के कस्तो खालको चाहिँ यहाँको स्वभाव छ भनेर पनि बुझ्न खोज्यौँ नि त, किनभने तपाईँ फेरि काम कम्पोज पनि हुनुहुन्छ।
सो एकदमै युनिक क्याटेगोरी छ जस्तो लाग्यो होइन।
सो
के अरे बदमास होइन होइन, चञ्चले पनि होइन, तर सङ्गतमा बिग्रिन सक्ने हाई
हजुर
तर फेरि काम एन्ड कम्पोज पनि छु।
चान्सेस छ, फेरि काम एन्ड कम्पोज छ, त्यो चाहिँ एकदम बुझ्नु जरुरी छ है। सो सौगातजी, एकदम रमाइलो कुराकानी भयो यहाँसँग होइन। So thank you so much for calling.
हजुर।
Okay, bye, take care है त।
Enjoy.
So yes, अब नयाँ नयाँ कुरा, सो this is the हुन्छ नि the fun fact regarding Call Kantipur.
Yeah.
धेरै कुरा हामीले चाहिँ हाम्रो कलरबाट सिक्न पाइरहेका हुन्छौँ, धेरै कुरा हामीले हाम्रो कलेजहरूसँग सेयर गरिरहेका हुन्छ होइन। Every day is a learning day for us too होइन।
Yeah, absolutely.
so त्यही भएर Call Kantipur is so much special for us and we hope that it's same for you guys as well.
Yes, definitely. र ह्युमन बिहेभियर भनेको निलम जति स्टडी गरे पनि, जति Research गरे पनि कसैले बुझ्नै सकिँदैन होइन, किनभने billions of people in this planet र त्यति धेरैमा चाहिँ अब कम्बिनेसन पर्मुटेसन युज गऱ्यो भने पनि कति धेरैवटा बिहेभियर हुन्छ होला, हामीले सोच्ने कुराहरू, हाम्रो पर्सपेक्टिभहरू, र कहिले पनि I think कोही व्यक्तिलाई पनि एउटा पर्टिकुलर क्याटेगोरीमा राख्नै सकिँदैन, किनभने अब ल कसैलाई हामीले चाहिँ एकदम काम एन्ड कम्पोज छ भनेर लेबल गऱ्यो भने त्यो व्यक्ति अरू मान्छेसँग Different पनि हुनसक्छ।
Yes. Yes.
सो it's really different होइन, र रियली डिफिकल्ट एज वेल। र अहिलेको लागि चाहिँ दिपाश्रीजी पनि लाइनमा अलरेडी हुनुहुन्छ दार्चुलाबाट, उहाँलाई पनि स्वागत गरौँ। हाम्रो रेगुलर कलर दिपाश्रीजी, नमस्ते।
हजुर नमस्ते दिदी।
नमस्ते दिपाजी, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ दिदी, हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ है। सो आजको दिनको मौसम तपाईँलाई मनपर्ने मौसम थियो या थिएन, के थियो?
हजुर आज ठिक छ दिदी, मौसम मनपर्ने नै छ।
मनपर्ने नै छ।
आज बाहिरतिर मौसम पनि ठिकै छ, मेरो मनको मौसम पनि ठिक छ।
ओ वाह, कस्तो राम्रो कम्बिनेसन होइन।
मनको मौसम, वाउ,
सो दिनको मौसम अनि मनको मौसम आज एकदमै राम्रो भएको अवस्था छ है दिपाश्रीजीको। सो एकदमै खुसी लाग्यो।
हजुर
सो यहाँको मनको मौसम पनि एकदमै घमाइलो होस्, रमाइलो होस् होइन त दिपाजी?
हजुर हजुर
सो एकदमै खुसी लाग्यो होइन, because यस हाम्रो कलेजहरूको मुड अनि उहाँहरूको चाहिँ जुन मेन्टल स्टेट त्यो सधैँ राम्रो भएको नै हामी चाहिँ देख्न चाहन्छौँ होइन। सो अब दिपाजी, आजको अब कुराकानी पनि एकदमै इन्ट्रेस्टिङ छ होइन।
हजुर।
सो आजको दिनसम्म यहाँले चाहिँ हुन्छ नि आफ्नो घरमा या आफ्नो साथीभाइको सर्कलमा यो दुइटा कुरा सुन्नु भएको छ या छैन है त? एउटा चाहिँ त त कस्तो आफ्नो एजभन्दा मच्योर एक्ट गर्छस्, कस्तो आफ्नो एजभन्दा मच्योर एक्ट गरेको, अनि अर्को कस्तो त कस्तो बच्चा पारा हो तेरो त, आफ्नो एज जस्तो एक्ट गर्नुपर्छ नि, यो भन्ने यो दुईवटा सेन्टेन्सहरू तपाईँले आजको दिनसम्म सुन्नु परेको छ या छैन?
अब यो समय परिस्थिति अनुसार फरक मान्छेसँग फरक किसिमको, फरक समयमा फरक किसिमको व्यवहार नै हुन्छ होइन।
हजुर हजुर हजुर,
अब मलाई घरमा एकदमै इमान्दार सोझी भन्नुहुन्छ, जब म साथीहरूसँग हुन्छु साथीहरूले म दिपाश्री पन्त घरमा हुन्छु, त्यो हो कि होइन साथीहरूसँग भयो?
त्यो चाहिँ हो, त्यो चाहिँ एकदमै पक्का।
सो घरमा चाहिँ एकदमै सिम्पल, ज्ञानी, एकदम ओबिडियन्ट हुनुहुन्छ होइन, बाहिर चाहिँ साथीहरूसँग अलिकति रमाइलो।
शान्त।
I think यो त धेरैजनाको यो लाइफ स्टोरी पनि हो होइन, जोसँग कम्फर्टेबल हुन्छौँ हामी उहाँहरूसँग त अझै खुलेर पनि बोल्छौँ, खुलेर हामी एकदमै रमाइलो गर्छौँ, मस्ती पनि गर्छौँ होइन।
अँ
सो मलाई पर्सनली चाहिँ के लाग्छ भने दिपाश्रीजी एकदम काम, कम्पोज, मच्योर हुनुहुन्छ जस्तो लाग्छ जति हामीले कुरा गर्छौँ यहाँसँग, किनभने एकदमै मजाले यहाँले आफ्नो भ्युजहरू पनि राख्नुहुन्छ नि त।
अँ, त्यो चाहिँ हो।
सो त्यसरी नै हजुर
हाम्रो सागरिका दिदी पनि एकदमै भावुक हुनुहुन्छ त हेर्दाखेरि।
सो सागरिका दिदी एकदम इमोसनल हुनुहुन्छ अरे हो सागरिका दिदी?
म कस्तो, I think Nilam would know, खै
त्यो त अब म पनि त्यही अलि म पनि कन्फ्युजनमा थिएँ होइन, सागरिका हुन्छ नि एकदम बदमास पनि छ।
म त छु।
सो त्यसको बारेमा तपाईँले हुन्छ नि चेक गर्नुको लागि उहाँको टिकटक अकाउन्ट चेक गर्नु होला है दिपाश्रीजी।
ए
अब यस्तो हो नि दिदी, म पनि साइकोलोजी पढेको विद्यार्थी हो नि मान्छे।
ए त्यसो भए त ल
हुनसक्छ, you never know होइन।
अँ
तर म पनि अब अलिकति सुरुमा चाहिँ अलिकति क्वाइट नै छु, बट पछि गएपछि चाहिँ थाहा हुन्छ। टिकटकमा चाहिँ निलम र मेरो एउटा भिडियो प्लिज हेर्नु होला, त्यसपछि थाहा हुन्छ मैले यसरी ट्रिक गरेर चाहिँ एउटा प्र्याङ्क गरेको छु।
त्यही भएर म त हुन्छ सरप्राइज हुन्छ, ल यो के भयो, यो सागरिका नै हो भइरहेको मलाई होइन।
हजुर
सो यस, त्यस्तो
सो यहाँले भने जस्तै होइन, हाम्रो चाहिँ जुन बिहेभियर नेचर हुन्छ त्यो चाहिँ यहाँले भने जस्तै मान्छेसँग रिलेटेड, सिचुएसनसँग रिलेटेड हुन्छ हुने गर्दछ होइन। यहाँले भने जस्तो घरमा चाहिँ शान्त, साथीभाइसँग चाहिँ एकदमै हामी चाहिँ चञ्चले हुने गर्दछौँ।
हजुर
त्यो एकदमै नर्मल बिहेभियर हो जुन चाहिँ हरेक मान्छेसँग भइरहेको हुन्छ। Even when I was growing up, म हुर्किँदै गर्दा मेरो पनि त्यही सिचुएसन थियो होइन। सो घरमा चाहिँ अलिक म कम बोल्ने तर साथीभाइहरूसँग चाहिँ धेरै बोल्ने त्यो सिचुएसन चाहिँ थियो मेरो लाइफमा पनि।
हजुर
तर अहिले बिस्तारै विथ एज त्यो चाहिँ चेन्ज भइरहेको छ होइन। सो तर टिपिकल
हजुर हजुर। अब त्यो अब मेरो यस्तो हुन्छ, अनि बच्चाहरूसँग चाहिँ जस्तो बच्चाहरूले गर्नुहुन्छ त्यस्तै छ, बच्चाहरूसँग डान्स गर्ने, खेल्ने, बच्चाहरूसँग रमाइलो गर्ने।
हजुर है, तर टिपिकली यो दुईटा भनौँ न सेन्टेन्सहरू तपाईँले सुन्नु परेको छ या छैन कहिले?
जस्तै अरूले त भन्नुहुन्छ होला नि,
जस्तै अरूले भन्ने कुरा के तपाईँलाई अरूले चाहिँ यस्तो भन्ने कुराहरू चाहिँ सुन्नु परेको छ या छैन? हुन्छ नि अब तपाईँको मेबी अब आमा बुवाले कति अब भनौँ न बच्चा जस्तो भएको या कति त चाहिँ अब एकदमै जान्ने भएको भन्ने कुराहरू हुन्छ नि, त्यस्तो कहिलेकाहीँ अब
कस्तो बुझकी राम्रो।
होइन छैन छैन दिदी, त्यस्तो मलाई कस्तो मेरो छोरी कस्तो ज्ञानी भन्नुहुन्छ, मलाई एकदमै अब होइन त्यस्तो इमान्दार नै छ मेरो छोरी भन्नुहुन्छ।
ओके
बाहिरतिरको मान्छेले पनि त्यही हो। अब मैले चाहिँ जब भनिहालेँ नि साथीहरूसँग अब त्यो एकान्तमा भएपछि त्यस्तै हो फेरि।
सो अब साथीहरूसँग पनि के हुन्छ थाहा छ, युजली चाहिँ अब ठुलो ग्रुप 3-4 जनाको छ भने त्यहाँ जहिले पनि एकजना चाहिँ एकदम एडभाइस दिने होइन, एकजनाले चाहिँ पर्फेक्ट गुड एडभाइस दिने, उहाँका चाहिँ हामी जान्छौँ नि त केही समस्या परे पनि त्यस्तो एकजना व्यक्ति हुन्छ। एकजनासँग चाहिँ हो हल्ला गर्ने, रमाइलो गर्ने, कतै जान पिकनिक जान प्लान गर्नु पऱ्यो भने त्यही व्यक्तिलाई जिम्मा दियो भने ठ्याक्कै गर्ने खालको हुन्छ। कोही व्यक्ति चाहिँ एकदमै धेरै अब अलिकति चित्त चाँडै दुखाउने, एकदम स्याड, पनि धेरै रुने त्यस्तो खालको व्यक्ति पनि हुन्छ। सो त्यो मध्ये चाहिँ तपाईँ कस्तो खालकोमा पर्नुहुन्छ? एकदम बुझकी, वाइज, कसैले केही पऱ्यो भने तपाईँको आउने किसिमको या सरसल्लाह दिने त्यस्तो हुन्छ कि एकदम रमाइलो हाहाही गर्नुपर्ने खालको?
अरूलाई सरसल्लाह दिने। सो तपाईँ आफ्नो ग्रुपमा कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ त? दिपाजी चाहिँ सरसल्लाह दिने होइन रमाइलो गराउनेमा पर्नुहुन्छ कि एकदम इमोसनल खालेमा पर्नुहुन्छ कि कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ?
होइन होइन, यस्तो हुन्छ नि दिदी, अब साथीहरू पनि कस्तो हुन्छ भन्दाखेरि अब कोही एकदम यस्तो फ्रेन्ड हुन्छ कि एकदम क्लोज हुन्छ, अब उनीसँग के अरे त्यस्तो साथीसँग त के हुन्छ भनेपछि आफ्नो A to Z share भइहाल्छ होइन।
हजुर,
जब अब A to Z share भयो भनेपछि अब के अरे रमाइलो इन्टरटेनमेन्ट हुने त कुरै भएन नि, अब सेन्टिमेन्टल होइन, त्यस्तै सेन्टी कुराहरू सेयर हुने।
हजुर,
अब हजुर हजुर,
इमोसनल।
हार्ट टु हार्ट।
मेरो त अब कस्तो हुन्छ भनेपछि सानो सानो कुराले मन छुन्छ कि,
हजुर।
हजुर।
त्यही भएर अब त्यस्तो पनि हुन्छ धेरै जस्तो मेरो साथीहरूसँग। अब रमाइलो गर्ने साथीहरू छन्, उनीहरूसँग अब जस्तो जति बेला जस्तो समय अनुसार चल्नुपर्छ, जस्तो समय परिस्थिति आयो त्यस्तै भइन्छ।
ओ त्यो पनि एकदमै सही कुरा हो है।
के अरे एउटा गाना छ नि, सहर गए सहर जसी, गाउँ गए गाउँ जसी भन्ने, त्यस्तै हो।
हजुर है। सो यहाँले भनेको कुरा पनि सही नै हो होइन। सो हाम्रो पनि जुन डिफ्रेन्ट साइडहरू हुन्छ, हाम्रो जुन डिफ्रेन्ट इमोसनहरू हुन्छ होइन, सो सबैजनासँग हामीले त्यो देखाउँदैनौँ होइन। सो जस्तो डिफ्रेन्ट मान्छेसँग हाम्रो डिफ्रेन्ट कनेक्सन रहने गर्दछ।
अब त्यो बनावटी संसारमा देखावटी हाँसो हुन्छ होइन, धेरै जसो समयमा त्यस्तो पनि गर्नै पर्छ, बाध्यता हो त्यो त।
हजुर हो, कहिलेकाहीँ अब सिचुएसन अनुसार एक्ट गर्नुपर्ने हुन्छ, चाहँदा नचाहँदै पनि होइन।
हजुर हजुर हजुर।
सो दिपाजी, धेरै खुसी लाग्यो यहाँको कुराकानीहरू सबै सुन्दा है। सो धेरै रमाइलो पनि भयो होइन, धेरै कुरा पनि सिक्यौँ। सो यहाँले भन्नुभयो जुन सिचुएसन अनुसार।
आज मेरो बर्थडे पनि हो नि दिदी आज त।
ए हो र, ल पक्न है सर, तपाईँको चाहिँ अब हामी एकैछिन बर्थडे विस गर्छौँ है त।
हो नि, आज उहाँको birthday.
Okay, 1 2 3।
हजुर,
2, 3, go. Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear Dipaji, happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Deepaji. Happy birthday to you. Yay!
So दिपाजीले सोचेको सबै मनोकामनाहरू पूर्ण होस्, यो नयाँ वर्ष तपाईँलाई चाहिँ एकदमै राम्रो रहोस्।
thank you, thank.
हाम्रो एन्टायर कल कान्तिपुर टिमको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ है दिपाजी।
हजुर, धन्यवाद दिदी। आर्थिक वर्षमा केही उन्नति प्रगति होस्।
पक्कै पनि होइन, अब यहाँ यति मेहनती हुनुहुन्छ, यति लगनका साथ अगाडि बढिराख्नु भएको छ, अनि त्यसमा हामी सबैजनाको शुभकामना रहेको छ।
Yeah.
पक्कै पनि यो आउँदो वर्षमा तपाईँको मनोकामनाहरू पूर्ण हुनेछ। अनि कल गरेर तपाईँले भन्नुहुनेछ, यस दिदी मैले हुन्छ नि मैले सोचेको जब पाएँ।
म के अरे
I got it.
यस
हाम्रो अर्को महिना के अरे साउनदेखि नयाँ आर्थिक वर्ष सुरु भइहाल्छ, म त्यति बेला नै सेयर गरिहाल्छु हजुरहरूलाई।
हस् है त, हस्।
ए हजुर, ल यहाँको plans, यहाँको goals
So all the very best है दिपाजी,
हजुर
सफल होस्।
अनि one more time happy
हजुर, धन्यवाद
Happy birthday!
birthday है त।
धन्यवाद धन्यवाद दिदी।
Bye bye.
हस्, bye bye.
Oh, it's always special how हाम्रो कलर्सहरूले पनि आफ्नो यस्तो स्पेसल डेमा हामीलाई कल गर्नुहुन्छ। It's so good to be a part of their lives and thank you to all of you for being a part of us as well, and that's very, very sweet of us as well. Sweet of them as well. Did I say sweet of us?
Yes, we love them.
I've lost my mind. Anyways, I think it's time for us to go for a break because मेरो त एकदम दिमागै, I think I'm lost at all. What am I saying? But yeah, I need a break.
So एकछिनको लागि Sagarika needs to take a break होइन, so that's why we are going for a musical break. So यो गीत स्पेसली आज दिपाजीको लागि उहाँको बर्थडे रहेको छ।
Yeah.
So यो गीत उहाँलाई डेडिकेट गर्न चाहन्छ with a lot of best wishes. तर एकदमै सेन्टिमेन्टल नम्बर रहे पनि because उहाँले भन्यो उहाँको चाहिँ इमोसन्सहरू पनि उहाँ एकदमै सानसानो कुराले उहाँको मन छुन्छ अरे।
Yeah, sensitive.
सो उहाँको लागि नै यो गीत रहेको छ है त। So Dipaji, enjoy this song.
Alright, welcome back. सबैजनालाई फेरि पनि स्वागत छ। कार्यक्रम कल कान्तिपुर हेर्दै हुनुहुन्छ with the NS duo over here र आज हामी कुरा गर्दैछौँ यहाँको बिहेभियर चाहिँ तपाईँको एज अनुसारको छ कि छैन। वेल, धेरैजना चाहिँ आफ्नो एज भन्दा पनि कति मच्योर हुनुहुन्छ, कति वाइज हुनुहुन्छ, एकदमै कुराहरू बुझ्ने, केही गर्नु अगाडि पनि मजाले सोचेर त्यसको रिजल्ट के आउँछ, के काम गर्दाखेरि चाहिँ कस्तो किसिमको इम्प्याक्ट हुन्छ भनेर सोच्ने हुनुहुन्छ भने कतिजना चाहिँ एकदम योलो एटिट्युड होइन, it's only one life, I am happy, let me do this भनेर एकदम चाइल्डिस खालको, रमाइलो, केयरफ्री खालको पनि हुनुहुन्छ।
Yes.
र तपाईँ चाहिँ यो दुईटा मध्ये कुन क्याटेगोरीमा पर्नुहुन्छ वा दुवैमा पर्नु हुँदैन वा दुवैमा पर्नुहुन्छ, यो कुरा चाहिँ हामी गर्दैछौँ।
Yes. और तपाईँलाई चाहिँ जुन एज ग्रुपमा हुन्छ ठ्याक्क त्यही अनुसारको तपाईँको बिहेभियर रहेको छ जस्तो लाग्छ। अनि त्यसै गरी तपाईँको परिवार तपाईँको साथीभाइले नै त्यस्तै रियाक्सन दिनुहुन्छ। अर हामीले राखेको प्रश्न जस्तै तपाईँले नि बच्चा जस्तो अर कति मच्योर भएको भन्ने कुरा तपाईँले सुन्नु परिरहेको हुन्छ। Do let us know. त्यसको लागि just dial numbers 5192002 and 5192003 भन्दै हाम्रो भास्करजी हुनुहुन्छ डडेलधुराबाट, उहाँसँग कुराकानी गरौँ। सरी, बैतडीबाट। ओके, सो भास्करजी नमस्ते। ला रिसाउनु भएछ नि त,
म त्यही भन्न लागेको थिएँ, मैले त्यही भन्न लागेको थिएँ, निलमले नि पनिसमेन्ट पायो आज।
त्यही भएर आज मैले पनिसमेन्ट पाएँ कि कसरी आफ्नो ठाउँको नाम बिर्सेछ भनेर।
त्यही त, सुरुमा अरूलाई प्रणयजीलाई पनिसमेन्ट दिने भएको, अब हामीले पनि पनिसमेन्ट पायो, तर ठिकै छ, पक्कै पनि उहाँले
कर्मा हिट्स you ब्याक भनेर भन्ने गर्छ नि होइन। सो यही नै तपाईँले देख्नुभयो। सो त्यही भएर कहिले पनि कसैलाई हुन्छ नि केही अप्ठ्यारो सिचुएसनमा नपार्नु होला, नराम्रो नसोच्नु होला। तर प्रणयजी, it was just a prank होइन, तपाईँले चाहिँ हामी जस्ट कसरी रियाक्ट गर्नुहुन्छ भनेर मात्रै हल्का रमाइलो गरेका थियौँ। बट यस, उहाँको लाइन डिस्कनेक्ट भएको छ।
हो।
भास्करजी फेरि पनि हाम्रो नम्बर्सहरू डायल गर्नुहोला। Would love to talk to you. So यहाँको चाहिँ बिहेभियर कुन चाहिँ क्याटेगोरीमा पर्छ जस्तो लाग्छ भन्ने कुरा जान्न रमाइलो हुन्छ होला।
But we already have रामकृष्णजी पाँच थरबाट हुनुहुन्छ, यो चाहिँ मैले मिलाएँ होला है त। रामकृष्णजी
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
एकदमै सन्चै आराम कुशल छु। हजुरहरूलाई कस्तो छ?
हामी पनि ठिक छौँ, सबै ठिकै नै छ यहाँ होइन। सो रामजी, के गर्नुहुन्छ यहाँ? पाँच थरबाट हुनुहुन्छ?
पाँचथरतिर खासै हजुरलाई सुनाउन लायक केही पनि गरेको छैन, त्यत्तिकै बस्ने खाने त्यस्तो नै भइरहेको।
त्यस्तो नभन्नुहोस् न मलाई, कस्तो
होइन रामजी, अब हामीलाई
हजुर हजुर।
जेनरली सोधेको नि।
भन्नको लागि तपाईँले सगरमाथै चढेको हुनुपर्छ भनेकै छैन नि हामीले।
सो यहाँ जुन यहाँको दैनिकी रहेको छ त्यसको बारेमा बताउनुहोस्, त्यो नै हाम्रो लागि एकदमै रमाइलो, एकदमै नौलो कुरा हुने गर्छ होइन?
ठिकै छ, ठिकै छ।
हजुर
दैनिकी त घरायसी काम गर्ने नै हो, खेतीपाती किसान नै गर्ने हो म।
हजुर हजुर
हजुर हजुर।
खासै त्यस्तो जस नयाँ नौलो भनौँ न, सुनाउन लायक चाहिँ त्यस्तो केही पनि छैन भन्न खोजेको मैले।
सो रामजीसँग हाम्रो पहिलो पटक हो जस्तो लाग्यो कुराकानी, हो रामजी?
हजुर।
त्यसो चाहिँ होइन, तर अलिक निकै लामो टाइम भयो कि।
ए धेरै लामो समयपछि सागरिकासँग चाहिँ पहिलो पटक हो तपाईँको कुराकानी भइरहेको है।
ए धेरै पछि होला, मसँग चाहिँ सायद पहिलो पटक पनि हुनसक्छ।
सो त्यही भएर अब यहाँको बारेमा त सागरिकाले त जान्नै पर्यो होइन त?
हजुर हजुर हजुर, हो त।
नयाँ कलर को हुनुहुन्छ भनेर म यस्तो एक्साइटेड नै भएको थिएँ, अझ त्यो पनि पाँच थरबाट कल गर्नुभएको रहेछ। सो रामजी, अब आजको प्रश्न चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि छ।
हजुर हजुर,
हाम्रो टपिक चाहिँ के छ भने तपाईँले चाहिँ आफ्नो एज, आफ्नो उमेर अनुसारको व्यवहार गर्नुहुन्छ कि हुँदैन? तपाईँलाई अरूले हेर्दाखेरि चाहिँ कस्तो बच्चा जस्तो छ भनेर भन्नुहुन्छ कि तपाईँ कस्तो बुझकी, कस्तो एकदमै इन्टेलिजेन्ट वाइज खालको हुनुहुन्छ भनेर भन्नुहुन्छ युजली अरूले भन्दा?
म चाहिँ चञ्चले खालकै मान्छे हो होइन। म चाहिँ कस्तो छु भने समय सापेक्ष होइन, बच्चाहरूसँग पनि खेल्न तयार हुन्छु, अनि वृद्धहरूसँग पनि उनीहरूले गरेको कामसँग पनि त्यत्तिकै रिलेटिभ हुन्छु होइन।
हजुर।
अनि सबैले गरेको कामसँग रिलेटिभ हुँदा बच्चाहरूले भेट्दा मलाई बच्चै भन्छन्, अनि ठुलो मान्छेहरूले भेट्दा ठुलो मान्छे नै भन्छन्, वृद्धहरूले भेट्दा वृद्धहरूसँगै, त्यसरी सबैतिर रिलेटिभ हुने भएको कारणले गर्दा म जस्तो परिवेश आउँछ त्यस्तै हुन्छ। त्यसैले गर्दा जस्तो मान्छेले भेट्छन् त्यस्तै भन्छन् मलाई।
हजुर।
सो सजिलैसँग सबैजनासँग तपाईँ घुलमिल हुन सक्नुहुन्छ?
हजुर, सबैजनासँग म गीत गाउँछु होइन, कहिले कहिले यसो रमाइलो गीत गाउँदा पनि आजभन्दा 50 वर्ष अगाडिका बुढापाकाहरूले गाउने लहरे गीत पनि गाउँछु र
हजुर।
हजुर।
अहिलेका बच्चाहरूले गाउने पप गीत पनि गाउँछु। त्यसैले गर्दाखेरि गीत गाउने कुरामा पनि त्यस्तै, र जस्तो समय सापेक्ष समयको
वाउ।
हजुर।
गति जता जान्छ त्यतैतिर म पनि ढल्किरहेको छु भनौँ न अहिलेसम्म चाहिँ यहाँको परिवेश र यहाँको वातावरणसँग।
है। सो रामजी,
सो त्यो भनेको त I think एकदम इन्टेलिजेन्ट व्यक्तिको एउटा लक्षण पनि हो, किनभने तपाईँ जोसँग पनि जस्तो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ ठ्याक्कै उहाँ जस्तै गरेर बोल्न सक्नुहुन्छ होइन। त्यसको लागि एकदमै एउटा प्रतिभा नै हो नि त, एउटा आर्ट नै हो भन्छु म त, किनभने
हजुर
किनभने अब भन्ने गरिन्छ नि समयअनुसार होइन, परिस्थिति अनुसार हामी चल्न सक्यौँ भने, त्यसै गरी ढल्न सक्यौँ भने सजिलो हुन्छ जीवन भनेर भनिन्छ होइन। सो यहाँले भन्नुभयो जसरी तपाईँ अब बुढापाकासँग होस् या बच्चा बच्चीसँग होस् त्यसै गरी नै यहाँको व्यवहार रहेको हुन्छ भनेर।
हजुर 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 हजुर,
सो पक्कै पनि तपाईँलाई सबै एज ग्रुपको मान्छेले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्यो है हामीलाई
एकदमै एकदमै सानो एकदमै एकदमै म मेरो गाउँतिर, मैले बसेको ठाउँतिर बच्चाहरूसँग पनि होइन, भाइ बहिनीहरूसँग पनि, अनि बुढापाकाहरूसँग पनि होइन, म पहिला पहिला श्लोक भन्ने थाहा छ नि, श्लोकहरू पनि त्यत्तिकै गाउन तयार हुन्छु र गाउँछु। र यता फेरि अहिलेका पप गीतहरू पप साथीहरूसँग साथीभाइहरूसँग पनि त्यत्तिकै टिकटकको कुरा गरौँ भाइ।
है। तर रामजी यहाँको छ नि
हजुर,
हजुर
स्पेसली अब यहाँको आमा बुवाको कुरा गरौँ होइन, सो कहिले तपाईँ हुर्किँदै गर्दा होइन तपाईँको आमा बुवाले चाहिँ कहिले यस्तो खाले चाहिँ अब भनौँ न कुरा यहाँले भन्नुभयो कि भएन?
हजुर हजुर,
जस्तो हुन्छ नि कस्तो बच्चा जस्तो त अलि के अरे ठुलो हुनु पर्यो भनेर कहिले
किनभने उहाँहरूले त ठ्याक्क नोटिस गर्नुभएको
यस
त्यही त आफ्नो
हुन्छ।
सानो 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 सानो
बच्चालाई चिनेको हुन्छ नि त, कहिलेकाहीँ आमा बुवाले भन्नुभयो कि भएन त्यस्तो कुरा?
अवस्थामा त मलाई धेरै पिट्ने नै मलाई हो, घर परिवारमा सबैभन्दा धेरै पिटाइ खाने नै मै हो होइन।
हजुर
म जति चञ्चले त गाउँमा कुनै बच्चा पनि थिएन होइन। म चाहिँ बिगार गर्ने होइन, बिगार सानैदेखि म बिगार गर्ने, के केहरू नगर भनेको धेरै गर्ने होइन।
हजुर हजुर।
मलाई पनि याद छ, निकै ठुलो ठुलो हुँदाखेरि म 9-10 वर्षको 11-12 वर्षको त याद छ नि त हल्का कुनै कुनै कुरा।
हजुर।
हो।
मलाई के के कुराको याद छ भने एउटा यहाँ दसैँमा काट्ने खसी हुन्छ होइन, अनि खसीमा चढेर चढ्ने क्या, म निकै ठुलो 8-9 वर्षको हुन्जेलीसम्म खसीमा गुडुडुडु चढेर कुद्ने, अनि खसीले चाहिँ पर लगेर पछारिदिने होइन, अनि बाबा मम्मीहरूले चाहिँ अनि उल्टै रिसाउने होइन, त्यसरी अब यस्तो भयो तैँले यस्तो गर्छस्, बिगार गर्छस् भन्ने कुरा धेरै मैले सुनेको।
हजुर हजुर।
त्यस्तो म एकदमै चञ्चले, सानोदेखि नै चञ्चले हुँ। र यस्तो हुँदो रहेछ मान्छेको एक खालको त्यो व्यवहार बानी हुन्छ नि।
हजुर।
अहिले त म अब
है।
32-33 वर्षको उमेरको पुगिसकेँ, तर पनि त्यस्तो खालको बानी चाहिँ सदाभर बसिरहने क्या, त्यस्तो खालको अब कता न कता बा बिगार गरौँ जस्तो खालको बानी भइरहने त्यस्तो हुँदो रहेछ।
हजुर है रामजी। सो एकदमै रमाइलो कुराकानी भयो यहाँसँग होइन। सो यहाँको धेरै कुराहरू पनि जान्न पाइयो।
हजुर,
धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है। सो अहिलेको लागि छुट्टिने बेला भयो, हाम्रो ब्रेकको समय भइसकेको छ, तर धेरै धेरै धन्यवाद हामीलाई कल गर्नुभयो है त रामजी।
Thank you हजुरहरू सबैजनालाई।
Thank you.
अब बज्ने भिडियो स्पेसल डेडिकेसन गर्दै हजुरहरूबाट छुट्छु है त। Take care, bye.
हस्, bye.
हजुर, thank you, take care, bye bye. So Ramji हुनुहुन्थ्यो, रमाइलो कुराकानी उहाँसँग पनि हामीले गरि नै हाल्यौँ र अब चाहिँ कमेन्ट पनि हामी पढ्छौँ ब्रेकपछि आएर। So make sure that you keep commenting. धेरैजनाले आफ्नो ओपिनियन, आफ्नो राय पनि दिनुभएको छ। So yeah, we will catch you after the break. Stay tuned and keep watching Call Kantipur.
Welcome back guys, and now it's time for the messages. So हामी मेसेजहरू पढ्न चाहन्छौँ। हाम्रो अलिसाजीले भन्नुभएको छ, नमस्ते दिदीहरू, अनि राम्रो देखिनु भएको छ भन्नुभएको छ, thank you so much. म चाहिँ राजाहरबाट अनि म आफ्नो एजभन्दा मच्योर अनि वाइज बिहेभ गर्छु अनि I'm that person कहाँ के बोल्ने भनेर सोचेर बोल्छु। So I behave mature अनि सबले धेरै मच्योर छौ भन्नुहुन्छ भनेर मेसेज पठाउनु भएको छ।
त्यसै गरेर राजेश आत्रियाजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ everyone is a kid at heart र I am more emotionally dependent that could need help. र त्यसै गरेर सप्तरीबाट पनि नेहा नेहुज्यूले हामीलाई मेसेज पठाउनु भएको छ, thank you so much. र धेरैजनाले चाहिँ आफ्नो जुन व्यवहारको बारेमा पनि हामीलाई सेयर गर्नुभएको छ, त्यसको लागि पनि thank you.
यस, अनि हाम्रो रेशम शर्माजीले मेसेज पठाउनु भएको छ, म आफ्नो उमेर अनुसार मच्योर छैन, बच्चा जस्तो छु र त्यस्तै हुन चाहन्छु। यसको बेफाइदा पनि भोगेको छु, जस्तै कसैले सिरियसली लिँदैन मलाई अनि साथीहरूले हावाको उपनाम दिन्छन्। बट मलाई लाग्छ कि जति जति एज बढेर जान्छ त्यति नै अनुहारमा हाँसो कम र तनाव धेरै हुन्छ र शरीरमा यङनेस हराउँदै जान्छ। त्यो नहुनको लागि म बच्चा जस्तै भनेको म रमाउँछु र सधैँ यस्तै हुन्छु भन्ने मेसेज पठाउनु भएको छ। इन अ वे राम्रै कुरा हो होइन?
Very deep actually it's very true.
yes.
ठुलो हुँदै गएपछि चाहिँ हाम्रो दिमागमा यति धेरै स्ट्रेस हुन्छ, टेन्सन हुन्छ, बाहिरको कुराले यति धेरै हामीलाई सताउँछ कि अलिकति त्यो चाइल्डहुडको जुन हाम्रो नेचर हुन्छ अथवा एकदमै त्यो चाइल्ड लाइक नेचर पनि अलिकति हराउँदै पनि जान्छ। And it's okay, that's how life moves on. So we just have to embrace whatever life throws at us.
Yes, अनि हाम्रो हरिश श्रेष्ठजीले मेसेज पठाउनु भएको छ, age is just a number, maturity comes by surroundings too sometimes. In my case face हेर्दा कस्तो बच्चा जस्तो छौ तर कुरा चाहिँ अलि बुढो जस्तो गर्छौ भन्नुहुन्थ्यो फ्यु इयर्स ब्याक भनेर भन्नुभएको छ होइन। सो डेफिनेटली यहाँले भने जस्तै लाइफमा हरेक कुरा with age and with situation हामीले सिक्ने कुरा हो। त्यसै गरी हाम्रो सञ्जीव डङ्गोलजीले मेसेज पठाउनु भएको छ, नमस्ते बाला मैचा भनेर बाला बौचा। त्यसै गरी हाम्रो पुरुषोत्तम ताम्राकारजी, दिपेश देवान, सनिस अर्यालजीले मेसेज पठाउनु भएको छ, सुशील कार्कीजीले मेसेज पठाउनु भएको छ, छवि रमन अधिकारीजीले मेसेज पठाउनु भएको छ। सो हाम्रो विक्रम थाक्लेन सुब्बाजीले मेसेज पठाउनु भएको छ। Thank you so much everyone for watching us live and sharing your opinion through comments. धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई साथ दिनुभयो त्यसको लागि one more time thank you so much.
And with that, it's time for us to say bye-bye, but enjoy this beautiful weather outside. Enjoy your day, stay safe, stay happy, and stay childlike always. जसले जे भने पनि मजाले आफ्नो लाइफलाई चाहिँ इन्जोय गर्नुहोस् and be who you are. Age is just a number, होइन? अघि हाम्रो एकजना कमेन्टमा पनि एकजनाले भन्नु भइ नै हाल्यो, age is just a number, be who you are and be comfortable with yourself.
Yes, so तपाईँलाई जुन सिचुएसनमा जसरी आफूलाई बिहेभ गर्न रमाइलो लाग्छ, मनपर्छ, त्यसै गरी गर्नुहोस्। अरूले के भन्छ कस्तो भन्छ त्यसको त ध्यान नदिनुहोस् भन्दै अहिलेको लागि time to say bye till tomorrow. Take care and be safe. Bye.
Bye.
Call Kantipur.